नमस्कार। मणिचुड मन्दिर, मणिचुड मन्दिरको छोटकरीमा दृश्यहरू देखाउन गइरहेको छु। यस मणिचुड मन्दिर परिसरमा भगवान महादेव, पार्वती, भगवान गौतम बुद्ध लगायतका दृश्य र तस्बिरहरू यस ठाउँमा देख्न पाइयो। मणि खास महादेवको चोरी भएको चुडालेको हो अथवा बुद्धको हो, यकिन थाहा भएन। यो कुरा छुट्याउने तपाईहरुकै जिम्मामा छ। देख्न सकिन्छ बसाहा शिवालय भगवान महादेवको कलात्मक पाटी, गौतम बुद्धको मूर्ति, मन्दिर परिसरमा रहेको पोखरी, भगवानको आधी भाग काटिएको तस्बिर, सफा र सुन्दर कलात्मक पोखरी, बुद्धको मूर्ति। शिवपुरी राष्ट्रिय निकुञ्ज परिसरभित्र रहेको यस मणिचुड मन्दिर हेर्नलाई मनमोहक र प्राकृतिक दृश्यहरू हेर्न पाइने, मन रमाउने आन्तरिक पर्यटन तथा घुमघामको लागि एउटा उपयुक्त परिसर पुग्नुभन्दा अलिकति नजिक ठुलो चौरमा रहेको ध्वजै ध्वजाले सिँगारिएको स्थान हिन्दू धर्म र बौद्ध धर्मको साझा गन्तव्य मणिचुड मन्दिरमा यहाँहरूलाई स्वागत छ। पार्क भन्दा अलिकति तलदेखि मणिचुडसम्मको यात्रा तय गरिएको छ।
बाटो यहीँसम्म मात्रै। मणिचुड चेकपोस्ट टिकट काउन्टर प्रति व्यक्ति 100 रुपियाँ, ज्येष्ठ नागरिकलाई निशुल्क। जानकारीमूलक सूचनाहरू। शिवपुरी राष्ट्रिय निकुञ्ज परिसरभित्र रहेको प्रवेश गर्ने ठाउँ नजिक राखेका जानकारीमूलक सूचनाहरू।
डाम
ल यताबाट जाने के के ठाउँ रे हो?
मणिचुड,
मणिचुड भगवान।
मणिचुड भगवान महादेवले मणि दान गर्नुभएको ठाउँ, महादेवले मणि दान गर्नुभएको ठाउँ।
कसलाई?
तर कसलाई भन्ने कुरो चाहिँ म पनि अलिअलि अनभिज्ञ भएको भएर त्यहाँ गएर सबै कुरा अब त्यहाँ गुरु हुनुहुन्छ, गुरुसँग बुझेर नआएको ठाउँ नआइपुगेको ठाउँ।
हजुर, मणिचुड मन्दिर जाँदाखेरि जङ्गलको बाटो, जङ्गली जनावरदेखि पनि सावधान हुनुपर्ने घोर जङ्गल, त्यही अनुरूपमा साथीभाइसँगै मात्रै हिँड्नुपर्ने, एक्लै दुक्लै त हिन्डुल गर्न पनि डरलाग्दो ठाउँ।
मणिचुड
यात्रा बाटो कच्ची नै रहेछ, यहाँ बनाउनु भ्याएको रहन्छ। एक्लै आउन त डरलाग्दो अवस्था रहेछ जङ्गलको बाटो।
ल आइयो, ल मणिचुड भगवान ठाउँमा आइपुग्यो।
मणिचोडा, मणिचुड, मणिचुड आइपुग्यो।
मणिचुड बाबु तपाईँ यतैको हो?
होइन, म चाहिँ यहाँको होइन, म नि यहाँ घुम्दै आएको हो।
ए यहाँको अस्तित्व के रहेछ भनेर बुझ्न खोजे मात्रै। ल ठिक छ, उतै गएर बुझौँ ल।
ए यो मैले बुझेअनुसार चाहिँ यो मणिचुड भनेको चाहिँ यो पहिला मणिचुड राजाको पालामा हजुर, उहाँ जुन मणिचुड राजा हुनुहुन्छ नि, उहाँको पालामा चाहिँ यहाँ उहाँले ध्यान गर्ने ठाउँ बनेको।
राजाको पालामा ध्यान, राजाले ध्यान गरेको ठाउँ।
हजुर, त्यस्तो हल्ला छ।
अनि हामीले बुझेको छ फेरि महादेव रे, महादेव यहाँ आएर बसेर उहाँको नाग, महादेव भनेको नाग नै हो नि, नागको मणि रे। अनि महादेवले चाहिँ त्यो मणि आफ्नो शिरै छ, यो टाउको छैन रे नि त, यो शिर चाहिँ अरूलाई दान दिनुभएको रे भनेर सुने मैले चाहिँ फेरि।
ए त्यो चाहिँ यो आफ्नो आफ्नो रहेछ कि अब बुद्धिस्टको साइडबाट सोध्ने हेर्ने हो भने छुट्टै छ यसको कहानी, हिन्दूको साइडबाट छुट्टै छ।
आफ्नो
मणि चाहिँ चुडाएर लगेको भएर चाहिँ त्यो राजा चाहिँ यहाँबाट जानुभएको कि, त्यही भएर मणिचुड भन्छ नि।
पछि
मणि मणि मणि
मणिचुड त्यो पर मणि नै रहन्छ, यो चुडाएको रहेछ क्या मणि।
भनेको त्यो राजाको मणि यहाँबाट लग्यो, कसले लग्यो?
कसले लग्यो लग्यो, चोरेको रे क्या, चुडाएको रे, चोरेको चुडाएको।
ए भन्छ, ए चोरेको? ए भन्छ यहाँहरूलाई यो जुन यहाँ पुजारीहरू हुनुहुन्छ होला, उहाँहरूलाई पनि थाहा छैन?
कोही छैन पुजारी, पुजारी।
चौरभरि नै ध्वजा पटका राखेको दृश्यहरू छन्। मणिचुड भगवानको बारेमा ठोस रूपमा जान्ने चाहना हुँदाहुँदै पनि जानकारी खासै रूपमा पाउन सकिएको छैन।
मणिचुडको यात्रामा जाँदाखेरि बाटोमा देखेको दृश्यहरू।
भगवान महादेवको सर्पमा हुने मणि, त्यही मणि चोरिएको हो कि भन्ने शङ्का छ, अथवा चुडालेर लगेको भन्ने कुराहरू छ। ठुलो चौर, चौरभरि नै पाल टाँगेको जस्तो ध्वजा पताकाहरूले सिँगारिएको दृश्यहरू देख्न सकिन्छ मणिचुड जाँदाखेरि।
यस्तो फटाफट हिँड्नु भएन, यसरी दृश्यहरू खिच्दै जाने कुरो हो नि त। सानो पोखरी, थोरै पानी बगेको छ, पुरा सुरुङ जस्तो छ बाटो। शुद्ध पिउने पानी,
पानी पानी।
मणिचुड मन्दिर प्रवेश,
पाटी।
बुद्ध भगवानको मूर्ति, हिन्दू र बुद्ध दुवै धर्मावलम्बीको साझा धार्मिक स्थल जस्तो लाग्यो।
पानीहरू गिलासमा राखेको।
मणिचुड नामकरण भएको यस मन्दिरमा जिउभन्दा माथिको शिर भाग चुडेको देखिन्छ।
तस्बिर
मन्दिर परिसरनिर रहेको पोखरी, पोखरीमा कञ्चन जङ्गलबाट आएको पानीहरूको दृश्य। धारा नुहाउनको लागि तर साबुन लाएर नुहाउनलाई निषेध गरेको रहेछ। शङ्खरापुर 8, घुमार चोक, काठमाडौँ। सानो मन्दिर, मन्दिरभित्र रहेको बुद्धको तस्बिर। जय बुद्ध। मणिचुड मन्दिर परिसरमा रहेको पोखरी। मणिचुडको बारेमा सत्य र तथ्य जानकारी पुजारीज्यूलाई सोधौँला भनेको, तर यहाँ त्यस्तो अवस्था देखिएन। यहाँ कुनै पुजारी रहेनछन् र स्थानीय जनताहरू घरहरू पनि यहाँ केही नभएकोले सत्य कुरो मैले अझै पनि पत्ता लगाउन सकिनँ। तसर्थ थाहा पाउने महानुभावहरूले कमेन्टमा लेखिदिनु भएमा आभारी हुने थिएँ।
पोखरीकै परिक्रमा,
पोखरीलाई पुरा एक फन्को लगाउँ अब घुमेर। महादेव पार्वतीको तस्बिरहरू।
शिव पार्वती,
जय शम्भो। मन्दिर परिसरमा रहेको शिवालय बसा।
भोलेनाथ।
पहिलाको पुराना मूर्तिहरू चोरी भएर पुनः फेरि नयाँ मूर्तिहरू राखेको भन्ने सुन्नमा आयो। पहिलाको देवालय जस्तो छ पुरानो। पोखरीको निर्माण पनि पछिल्लो चरणमा गरेको जस्तो देखिन्छ।
ल, मणिचुड चुडिएको स्थान भन्छन्।
ल हानिदिएँ है त।
यहाँ एउटा पोखरी रहेछ अनि माथि यो बुद्धिस्टहरूको ध्वजा पकटा बढी छ। यो ठाउँ बुद्धिस्टहरूले बढी मान्छन् कि जस्तो लाग्यो हिन्दू धर्मभन्दा। यता बुद्धको पनि मूर्ति छ। बुद्धको मूर्तिमा गिलासमा पानी चढाएर राखेका दृश्यहरू।
त्यहाँ गएर आर्मीलाई सोध्नुपर्छ, त्यो करौँ चिडिया भनेर कता हो।
अहिले त पर्दैन, अहिले परेन, भर्खर खाना खायो भने अहिले नखाउँ, गुलियो यही भइहाल्यो।
पुष्टकारी
म त्यहाँ उ त्यो त्यहाँ स्कुल थियो नि त्यतातिर,
सोध्दै जाउँला, बाटोमा सोधौँला जहाँ जसलाई भेट्यो।
आर्मीलाई सोधौँ होला, आर्मीलाई सोधे थाहा हुन्छ।
मणिचुड महादेवको दर्शन गर्न आएर हामी दर्शन गरेर यहाँ बसिरहेका छौँ।
तर यहाँ बुद्धको शालिगहरू छन्। महादेव तथा बुद्ध दुवैको धर्मस्थल जस्तो छ यो।
भन्ने छैन।
मन्दिरको दर्शन गरेर फर्केर आउने क्रममा सिँढीको बाटोबाट अब सडक रोडमा जोडियो।
राष्ट्रिय निकुञ्ज प्रवेश सम्बन्धी सूचनाहरू। कतिपय सामानहरू लान यहाँबाट पाइँदैन, यहीँ राखेर जानुपर्ने रहेछ। हामीले पनि केही सामान यहीँ छोडेर गएका थियौँ, अब त्यो सामान लिएर जानेछौँ। अन्तिममा यस भिडियो हेरिदिनु हुने सबैमा धन्यवाद। जय मणिचुड, जय धार्मिक यात्रा।